खेल फेरि पनि सुरु भइसकेको छ। यो चौथो खेल हो अहिले चाहिँ। अहिलेसम्मको नतिजा अनुसार यो रुन्टीगढी गाउँपालिकाको 7 नम्बरको चाहिँ यो
के हो आउट बलक छ भने थिएले रहन्छ बलक।
शिवरात्रि मेलाको अवसरमा भइरहेको यो खेलमा 2 सेट चाहिँ नमस्ते खाजाघरका टिमका खेलाडीले जित्न सफल र 1 सेट चाहिँ शुभ प्रभात युवा क्लबले 1 सेट जितेको छ। अङ्क चाहिँ बराबर रहेको छ, 1 बराबर।
राम्रो दियो त नि। बक्ला बिराती बरु त यार।
अङ्क बराबर रहेको छ, दुवै टिमको 4 बराबर रहेको छ।
त्यो त नि। यस्तोतिर अलिक बलक लाग्ने रहेछ को।
उता पनि यो घैँटा फोहोर प्रतियोगिता चाहिँ भइरहेछ है, पनि घैँटा फोहोर प्रतियोगिता पनि भइरहेको छ। यता चाहिँ भलिबल प्रतियोगिता, उता चाहिँ भालेको लागि यो देखाइ प्रतियोगिताको लागि रेडी अवस्थामा चाहिँ भाले रहेको छ। अङ्क 5-4, 5-6 रहेको छ।
यार।
अङ्क चाहिँ अहिले शुभ प्रभात युवा क्लबको 11 अङ्क ल्याउन सफल। नमस्ते खाजा घरका टिमहरू चाहिँ 7 रहेको छ, 8 आएको छ।
एउटा पिस बनाइदियो अब।
अहिले चाहिँ एक अङ्क थपिएको छ।
कहाँ हान्छ त्यसले त राम्रो हो। बाङ्गिएको बाङ्गिएको बाङ्गिएको।
अङ्क 14-10 रहेको छ। शुभ प्रभात युवा क्लबको 14 अनि यसै गरी नमस्ते खाजा घरको 10 अङ्क रहेको छ।
यसरी बिग्रियो बिचरा भालेलाई अझ तङ्गाउनु पर्ने कि त्यसलाई हावा खानु खानु आँखा घुम्ने मान्छे हावा जस्तो हुने त्यसले भुलिहाल्यो कि
जित्छन्, फाइनलै जित्ने होला।
तर मैले जहिले चाहिँ मासला
शुभ प्रभात युवा क्लबको 18, नमस्ते खाजाघरको 13 रहेको छ।
सिजनमा त फल्ट भयो भयो। बसै लागि गयो भने
फेरि खेलमा विवाद उत्पन्न भएको देख्छौँ।
अब यार यस्तो नम्बर त छोड्यो भने छैन, आधो नम्बर छोड्यो भने छैन, नम्बर छ खेलाडीहरू। फलमा त्यो 8 नम्बर हाल्ने छैन रहेन। त्यही उनीहरूले हेरिरहेको छन् होइन, फेरि यिनीहरूसँग जोसिरहेको छन् तिनीहरू।
खेल निकै कम्पिटिसनमा गएको छ, प्रतिस्पर्धात्मक खेल छ।
ओभर गर्छन् कि नि यिनीहरूले यस्तो हेरिरहेको छन् होइन, त्यही जोसिरहेको छन्।
2 नम्बरको फरक,
सिङ्गल बलक मान्छ नि, के भन्नु कि अब बलक आउट भयो। फल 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 मैले त फल छैन भन्दै भनेर
2 नम्बरको फरक,
जित्छ जस्तो लाग्छ मलाई त। फाइनल पनि एकचोटि जितिहाल्छ जस्तो लाग्छ।
खेल निकै प्रतिस्पर्धात्मक छ, एक अङ्कको फरक छ।
बल बाहिर कटाइदिएस् त आउट भयो। धेरै जोसिलो हुन्न के हो रिपुसँग होइन, यस्तो राम्रो हुन्न, बल नखाने छोड्ने तर उसले लियो नि साँच्चै हो। रेफ्रीसँग इङ्गेज गरिस् त होइन।
24 बराबर भएको छ खेल।
टक्क दाङचोटि टिम आएर नि दाङचोटि पहिला दाङचोटि है भन्ने हुन्थ्यो नि, दाप्रे चलिआएको छ नि त्यसतिर, यता दाप्रे चाहिँ
फेरि पनि लास्ट बनाएको छ शुभ प्रभात युवा क्लबले।
झन् भित्र जान्छ।
गेम ओभर भएको छ। अब
फाइनल अब।
फाइनल खेल, फाइनलको फाइनल खेल हुँदैछ। जसले जित्छ उसले चाहिँ प्रथम पुरस्कार हासिल गर्दै 35,000 रुपियाँ चाहिँ जित्नेछ। फाइनल खेल अर्को भिडियोमा हेर्दै गर्नुहोला रेडियो जन्मभूमिको अफिसियल युट्युब च्यानलमा है त।